तिम्रो खुट्टाले चप्पलले चाहिँ चिप्लो अरू भन्दा पनि। आमा।
जस्तो भएर क्या।
अँ। अनि यस्तो रमाइलो छ ठाउँहरू हेर्नु त ल। ल आम्मामा, हराहर लागेर। कति स्टिकको चाहिँ? गुड मर्निङ साथीहरू, अब चाहिँ म सुकोटमा छु है, सुकोटमा छु। आज चाहिँ हाम्रो डेस्टिनेसन छ रानी झुला, नगरकोटको रानी झुला हामी जाँदैछौँ। को को भने सारा म्याम, म अनि यहाँ पल भाइ अनि लुइस है। अब बाटोमा हेरौँ कस्तो कस्तो रहेछ ठाउँहरू, बाटोहरू कतिको राम्रो रहेछ, म सबै देखाइदिन्छु। मैले चाहिँ खानासाना खाएर चाहिँ यो सित्त यसरी लुगा लगाइ हिँडेको छु। अब बाटोमा भेटौँ है। हामी चाहिँ निस्क्यौँ बल्ल झोरलुङ्गे पुलमा है। यहाँ चाहिँ यस्तो छ। अहिले आउँदा चाहिँ सुन्नु, यी यताबाट आउने हो क्या, यताबाट, यताबाट। अब जाँदाखेरि चाहिँ उयोबाट ओह्रालो जानु, यस्तो दामी हुन्छ। कस्तो चिसो छ आज त ठाउँ पनि, पानी पानी पर्दछ आज त। यहाँ के बनाएको छ केटलीमा? हामी चाहिँ भर्खर झऱ्यौँ। सैनिक इलाकादेखि चाहिँ 20 मिनट आइपुगेको छ यहाँनिर है। कस्तो अप्ठ्यारो ठाउँ भएर सर्टकट बाटो भएर जाँदैछौँ दुईजना चाहिँ होइन, गाउँतिर त हिँडेकै हो। ए तिम्रो खुट्टाले चप्पलले चाहिँ चिप्लो अरू भन्दा पनि। आउनु बिस्तारै, जहाँसम्म पुग्छ त्यहाँसम्म। ओ यहाँ, उयोदेखि उपर, उयो डाँडादेखि तल। फकाउनु पर्यो नि त होइन। अब म चाहिँ ओह्रालो, अब छिटो। बाटो राम्रो छ कि आम्मामा, धन्न आज दिनले पनि साथ दिएको छ है। अनि तल तल निस्किन्छ यो बाटो। हो, यहाँ हाम्रो गाई छोरो। यो के भन्छ हौ यसलाई त, के झोरलुङ्गे पुल भन्छ हौ, रानी झुला, रानी झुला। यो चाहिँ बाटो बनाउने काम सुरु हुँदो रहेछ सबै। उपरबाट जाने, यताबाट यताबाट। आउनु है, आउनु है, सारा म्याम, आउनु है, आउनु, आउनु, आउनु। कस्तो दामी दामी रेस्टुरेन्ट हो, जङ्गल क्राउन अरे, फास्ट फुड एभाइलेबल अरे। अब हामी चाहिँ यताबाट जानुपर्छ। हामीले खोजेको यस्तो होइन, अनि दुईजनासँग त कहाँ पारा मिल्छ त होइन? यस्तो यस्तो आउँछ बिस्तारै, हिँड्न नसक्न है। हामी हिँड्न सक्ने सक्नेहरू चाहिँ हामी फाल्टो हिँड्नुपर्छ होइन? के को रुख?
पुल चाहिँ तल।
यसको सिधा। हेर न, यो यस्तो दामी दिँदै हेर न।
आहा, कस्तो आनन्द।
यो त खतरा अर्दिने, अलिकति सब लडिदिने नि तलतिर।
सिरु जस्तै है यो त, सिरु जस्तै है।
ए, स्लाइडिङ खेले।
सिरु जस्तै नि चिप्लित्त चिप्लिन्छ। अन्त ल, यहाँ हेर न, कस्तो दामी। वाह, how beautiful. आमा। यहाँ आउनु पर्ने हो नि त होइन हामी?
गाई बाख्रा चराउन निषेध रे। अनि सल्लाह।
अनि काठमाडौँदेखि एकछिन माथि आउँदाखेरि कति दामी। झन्डै यो ठाउँ मिस भएको है।
ल,
लु। आमा। तपाईँ ओह्रेर जानु न, ओह्रेर। बिस्तारै जानु न। माथि माथितिर लुइस हेर्दैछ।
हेर्नु त तलतिर क्या डेन्जर छ।
वाह,
म त पोहोर त त्यहाँदेखि फर्केको, अब तारामा इन्जोय गरेको अनि यस्तो रमाइलो छ ठाउँहरू हेर्नु त ल। ल गीत गाउँदै नाच्छ। तल चाहिँ हेर्नेवाला छैन, म मरि काठ्यो भने कता भन्दैछ माइली दिदीले। ऊ तल त, ऊ तल हेर्नु दिदी, ऊ तल हेर्नु त, त्यो गाडीको ए मान्छेको रुट पनि छ, ट्र्याकिङ रुट।
वाह, ब्युटिफुल है।
ऊ तल हेर्नु तल गएर ऊ तल ऊ मान्छेहरू हेर तल, ऊ तल। किरा हेर्नु चाहिँ देख्छ है।
ल मेरो फोटो खिच्नु।
ए म त बिचमा पुग्छु डर लाग्छ नि, अहिले पनि फोटो काम्दैछ।
I am from Cyprus. Where are you from?
I'm from Nepal. Okay, same to you. Have a good day. Wow.
हो यो ठाउँ झनै मिस गरेँ दिदी
म त नाचेँ कि उड्नु कि गुड्नु जस्तो लाग्यो।
है। तल ओह्रालो हेर्नु न, ऊ तल मान्छे हिँडेको न तल, ऊ कमिला जस्तो देखिरहेछ।
मेरो फोटो लेख्नुहोस् त sister.
ल
Such a wonderful, beautiful place. It's situated in the near Nagarkot. It's called Nagarkot. It's very high place. Wow.
ऊ परबाट आएको हामी चाहिँ तर डाँडा ऊ पर छ हाम्रो लुइसहरू माइलो दिदीहरू है।
High.
र म्याम नाचेर यहाँ भुतुक्कै भएको छ, भुतुक्कै। आम्मामामा मलाई चाहिँ डर लागेर यहाँ सारा म्याम चाहिँ कस्तो इन्जोय गरेर रहनु भएको छ। म त छुर्पी चपाउँदै यहाँ समाउँदै हिँडिरहेको छ। तपाईँहरू आउनु होला। औ पल त गएर पनि आइसक्यो। ऊ पारीबाट आएको हामी चाहिँ आउँदैछ लुइस पनि बिस्तारै। हेर्नु त ल मुनि जङ्गलहरू कस्तो दामी छ, हरियाली। अब यहाँबाट चाहिँ माथि कहाँसम्म पुग्दो रहेछ। जाऊ पवनले भिडियो गर्दैछ। अब यहाँ पारिपट्टि चाहिँ यस्तो रहेछ हौ साथीहरू, चटपटे पसल यस्तो रहेछ। यहाँ माथितिर चाहिँ बन्दी फेरा क्याफे। आज चाहिँ बल्ल सक्सेस भयो यो रानी झुला चढ्ने। आउँदैछ लुइस पनि बिस्तारै आउँदैछ, बिचमा आइसकिसक्यो। ऊ एक्लै आउँदैछ।
मेरो माइली
माथि फर्किनु भएको होला परनिर। यस्तो रहेछ तल तलतिर चाहिँ जङ्गल यस्तो दामी है। ए यसको म हात देखाइदिन्छु ल। निषेध गरिएका कार्यहरू गर्ने गरी 1000 रुपियाँदेखि 500सम्म जरिवाना। ए लुस आउँदैछ बिस्तारै, तर यो कति टाढो छ नि, टाढो जुम गरेछु।
झोरलुङ्गे पुल तरेर फेरि वारी फर्केर हामी आउँदैछौँ है। हाम्रो सिस्टर नमी र सारा सिस्टर भएर अब फेरि हामी नगरकोट प्रस्थान गर्न लागिरहेछौँ। ओके ल,
हेर्नु भाँडा कति राम्रो नि, चिया पकाएको।
दुध चाहिँ कता ल्याउनुहुन्छ?
दुध त हाम्रो यही लोकल दुध नै हो।
चिया खाउँ न त। कसरी कपको? चिया को खाने हो? तपाईँहरू खाने कि नखाने चिया?
अब हामी चिया खानापट्टि लागेको है।
चिया नखानेले खाऊ न त।
हाम्रो चाहिँ किचन देखाइदिन्छ, सानो किचन
सानो किचन मेरो।
है। मलाई आगो आम्मैना हिसी परेको नि खै, दाउरा पनि देखाइदिन्छु नि। यहाँ दाउराको भारी।
हो सिस्टर, आज हामी सानो किचन, जङ्गलभित्रको किचन खाएको है,
है जङ्गलभित्र हो नि
पिकनिक खाएको जस्तो है।
पिकनिक जस्तो।
पिकनिक खास त।
चिया मिठो बनाउनु रहेछ बहिनी ल, फेरि मिठो भएन भने चाहिँ फेरि आफूले आउँछौँ है। अब यो गाउँको लोकल भनेर चिया पनि लोकल हुन्छ।
ल चटपटे खाँदै।
भिडियो दिनुभएको तपाईँले।
चिया एकदम मिठो रहेछ है यसको, एकदम यो के नगरकोटको चिया होइन, लोकल चिया एकदमै
चिया बेउरी हो।
चिया हाम्रो मिठो छ
टेस्टी।
हो।
है।
चिया चाहिँ स्पेसल रहेछ है,
ए चिया चटपटै
यो यहीँको गाईको दुधको हो क्या, त्यो यस्तो डेरीबाट त्यो हुन्छ नि
यहाँ खाएको रहेछ न।
कति मिठो पो छ हौ, कति मिठो खानुभएको छ।
फार्मबाट, त्यसको त्यो हाम्रो घर अगाडि डेरी छ क्या, त्यो डेरीको।
चिया कति मिठो छ हौ।
एकदम मिठो, टेस्टी टेस्टी।
हो।
म जान्छु अगाडि ल, त्यो भिडियो बनाएको
ल ल जान्छ ल, भिडियो बनाएको।
भिडियो लु त
अब हामी चाहिँ यताबाट उकालो लाग्दैछौँ साथीहरू है। अब उकालो चाहिँ एकदमै गाह्रो छ।
दुईजना परबाट गाडी लिएर आउने रे है।
दुईजना चाहिँ गाडी लिएर आउने र ऊ माथि डाँडामा पुगिसक्नुहुन्छ। हामी चाहिँ नि बल्ल यहाँबाट भिडियो खिच्दै फोटो खिच्दै लुइस चाहिँ मालिदिँदै यता चाहिँ म चाहिँ यहाँ साथ सारा फ्याफे हुँदै जाँदैछौँ। यही यसरी।
भिडियो बनाउनै आउँदैन।
ऊ यता चाहिँ पिक्चरको के सुटिङ पनि हुँदैछ अरे भन्थ्यो सुन्यो। ऊ तर गाडी त छ नि त, ऊ तल अरे यस्तो ओह्रालो छ भने त डेन्जर। सब तल खोलातिर होला सुटिङ गरेको है।
आगो लगाइदियो भने कति डर छ नि।
ऊ तर एउटा गाडी छ, सुटिङ गर्दै रहेछ। कहाँ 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 हौ? आमा नक्करे मलाई फोटो कति खिच्ने भने फोटो खिच्ने? पक्नु म फोटो खिचिदिन्छु अब एउटा दामी। साह्रै म्याम गाडी माथि आइसकेछ। हामी चाहिँ यहाँ फोटो खिच्दै भिडियो गर्दै हैरान होइन,
खिच्नु त पर्छ, फेरि फेरि आउँदैन।
आइँदैन। त्यही त
झन् अल्छी लागेर झन्।
हो त।
आफ्नो त बनाएको भिडियो।
आयो बल्ल। ए उकालो के को सुकुरी दाइ हो? खस
यो पोर्क चिकन बफ।
पर्क चिकन बफको बार्बिक्यू आम्माम हरहर लागेर।
हजुर, त्यतिको 250 हो पोर्क।
कति स्टिकको चाहिँ? एउटा स्टिक हो? मा 250।
पोर्क महँगो छ नि दिदी, 700 रुपियाँ केजी छ। मैले बजार।
अब हामी चाहिँ नगरकोट डाँडामा आइपुगेका छौँ है। यसरी गाडी हिँडिरहेछ। अनि पहिला हामी आएको ठाउँ चाहिँ यही हो। यही बाटोदेखि माथि खाजा खान गएको थियो। अहिले चाहिँ यस्तो दामी बनाएको रहेछ। अनि यताबाट सारा म्यामहरू आउनु हुँदैछ। अनि आएको बाटो यो लुइस चाहिँ त्यहाँ फोटो खिच्नु। अब मलाई त्यहाँ फोटो खिच्दै ल, एउटा फोटो खिच्दै ल। लु पहिला हामी यहाँ बाटो कस्तो जङ्गलै जङ्गल थियो होइन, अहिले यस्तो बाटो बनाएको छ नि त दामी यस्तै।
ल यो यहाँको फोटो खिच्नु होइन, यस्तो गर्दा कस्तो आउँछ, कस्तो आउँछ नमी। यहाँ चाहिँ आमा, यहाँ चाहिँ राम्रो हुन्छ, उज्यालो छ नि डाँडा।
म त उता रुखमा चढ्छु होला, रुख गएर
के रहेछ घर?
ल के कसको निकाल्नु हुन्छ?
पहिला हामी आएको ठाउँ यही हो, पोर्कोशालाको।
त्यहाँ त घाम छ है।
यहाँ आएर यहाँ चाहिँ हामीले खाना राखेर खाएको थियौँ। अहिले चाहिँ यस्तो बनाएछ मजाले त्यो ढलान गरेर होइन, यस्तो बनाएको छ। झन्डा चाहिँ त्यही रहेछ है साथीहरू। अब अहिले एक वर्ष होइन 6 महिना, 6 महिनापछि आउँदा चाहिँ यति परिवर्तन भएछ।
त्यहाँ चाहिँ नगरकोट लेखेको छ यताको यहाँ
ल अब यहाँबाट जानुपर्छ नगरकोट लेखेर छ, तर केही देखिँदैन हौ पारी अहिले त। दिन यस्तो राम्रो खुलेको छैन नि त, अँध्यारो है। यहाँ त खास केही छैन हौ। अब काफल खान आँटेको अरे हाम्रो पावलले काफल टिप्दैछ बल्ल।
दामी देख्दो रहेछ ल। रुख चढेको ल यता पवन भाइ यता ल हेरौँ हेरौँ ल काफल काफल चढे ल काफल
खै काफल बुढे हो? म त छोप्नु?
तर छोप्न आउनु त एउटा
कसरी छोप्नु?
थाप्नु थाप्नु
मलाई हातमा फेरि फेरि कचा कुचुक होला फेरि
थाप्नु भनेको क्या
केमा थाप्नु?
ल म के
कपडा पनि छैन।
ए खस्यो
ए खै त खै कस्तो हुन्छ काफल?
खै यो समात्नु त
काफल कस्तो हुन्छ हेरौँ त।
लाउनु
काफल थाहा
ल ल राख्नु त राख्नु एउटा राख्नु है।
यम्मी Yummy yummy yummy.
गुलियो छ? ए काफलको बोट त मैले फर्स्ट टाइम देखेँ।
तर न्युरोतिर राख्छ नि गोरु।
हो, मैले अघि भनेको क्या काफल।
उए खस्यो हल्लाएर खस्यो सबै।
माग्ने बुढो जस्तो क्याप थापेछ।
खिच्नु न फोटो।
हाम्रो पल भाइले चाहिँ यहाँ काफलको रुखमा चढेर चाहिँ
दुःख गरेर अनि त्यो भएर महँगो हुँदो रहेछ कि काफल के तल निलो टेक्दै
है यस्तो दुःख छ नि त बिचरा टिप्न पनि।
होइन, त्यो दुःख भएर टिप्नुपर्छ नि त, त्यही भएर पनि महँगो हो कि सजिलो।
यो सबैतिर काफलै काफल हो जम्मै, यस्तो ओह्रालो छ भिड डेन्जर यहाँ चाहिँ। आमा उयो तल होटल बनाउँदो रहेछ, डोजर कराउँदैछ डोजर। कोही रुख चाहिँ काटेर सुकिसकेछ। खै कति पायो हौ? डेन्जर पायो डेन्जर।
त्यहाँनिर साथी
काफल कुर्दा कुर्दा रात परेछ भइसक्यो, काफल पाएको होइन। यो चाहिँ के हो? यो चाहिँ के हो? यो गुराँस? ए गुराँसको फुल, गुराँसको फुल चाहिँ देखेँ बल्ल मैले, तर फुलेको छैन बल्ल त यस्तो चिचिला लाग्दैछ, चिचिला।
गुराँस होइन त यो,
होला भाइ होला,
गुराँस
भएन। कति आयो किम्बो काफल?
एक टिपिरहेको छु, अब कति आयो भन्नुहुन्छ।
ए देखि देखि उयो रातो रातो रहेछ।
हो, त्यो एक कुन्टा टिप्ने अनि कति कति चिज हुने र
अँ
काफल हो,
अँ
हजुर, काफलको रुख यही हो, पाकेको रातो रातो छ नि, यही हो पाकेको।
पाकेको रहेछ।
बल्ल आयो काफल है, यस्तो हुँदो रहेछ। यो चाहिँ न्युरोतिर बेच्छ नि त, काफल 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 भन्छ नि त होइन?
सुगाले काफल पाक्यो भन्छ नि, काफल पाकेको बेला काफल पाक्यो भन्छ सुगाले।
अँ ए बल्ल यो भित्र त दाना पो हुन्छ त नि।
अन्त
ए
काफल पाक्यो।
अब खान्छु काफल एउटा, एउटा आयो नि एउटा।
यसले भिडियो गराउनु बरु राम्रोसँग सामान के खसाल्नु म पुरै एकदम टाना
आमा होइन नि, म झरे पनि म टिप्छु नि त।
त्यो टिपेर त्यो भुको खानेर फोहोर
अब यो के हुन्छ त नि, फल पोताउ नगरौँ न त्यसरी। यार त आमा, औ यो नटिपो भए त कति पाक्थ्यो र नि।
कति पाक्छ कति पाक्छ पैसा झन् यस्तो रहर लाग्दो हुन्छ नि।
हेर त कस्तो बिचरा माया लाग्दो मरे सबै आमा बाबाहरू। हेर न है, यो त झुप्पै राख्यो भए त कति यो पाक्थ्यो नि है सबै। यसलाई त यतिकै फ्लावर भास बनाएर राख्छु घरमा लगेर म त, होस् बरु फाल्दिनँ।
पछि पाक्छ खान्छु भन्नु न।
राख्दै राख्दै यो त म त घर पो लान्छु, फाल्दिनँ। यस्तरी चप्प लाएर पानीमा राखिदिन्छु क्या। होइन नि, खै लु देखाउ त एकछिन। ए देखाउ त ल, खाउ त अब, खाउ त। गुलियो यम्मी,
निल्छन् सबै,
दाना हुँदैन?
हुन्छ सबै निल्छन् क्या।
अँ अब खानु पऱ्यो नि किम्बो होइन? के ऐसेलु ऐसेलु काफल दाना हुँदो रहेछ नि त हौ।
किम्बो होइन, काफल। दानै सुद्धा खाने हो क्या।
ए हो, मैले
ए म सर फ्याँकिदिएको
पनि फालेको त नि,
टोकिन्छ त
हट्यो जस्तो। अब यो चाहिँ म घरमा लान्छु।
खाँदैन दाना खानु।
लान लान।
अलि सिधा क्यामेरा सिधा भयो। यसलाई चाहिँ म पानीमा राख्ने, सब यसो राख्ने कस्तो हिँड्दै साइड कस्तो राम्रो छ है।
त्यो नगरकोटमा लेख्नु मर्छ नि भाका त।
हो
त्यो त भाँच्छ, जराहरू भाँच्छ। अरे ओ त्यो नगरकोटको चाहिँ लेखेको त्यो फोटो खिच्नु पर्ने हो।
अब चाहिँ हामी सबै घुमिसक्यौँ है। अब हामी घर जानुपर्ने हुन्छ, 3 बजिसक्यो। Bye bye. अन्तिमै घर जाने बेलामा ऐसेलु पायो है, हिँड्ने बेलामा हिँड्ने बेलामा हिँड्ने बेलामा। अब हाम्रो पवनले चाहिँ यहाँनिर अब ऐसेलु टिप्दैछ नि त, ल टिप।
यो टिपेर आइदिएको कि सारा म्यामलाई चाहिँ, अनि यता नयाँ बाटो जाउँ है, न त ऐसेलीले गर्दा त घुम्ने भयो त है।
हो हो, अघि मैले भनेको बाटो जाउँ है, अब नयाँ बाटो।
त्यताबाट जाउँ कि नयाँ बाटो जाउँ, हेर्दै जाउँ न होइन, खालि त्यो बाटो किन जाने र।
ल त्यही त भने ल,
त्यो टन्नै टिपेर खुवाइदिएको त, अनि म चाहिँ अर्को बाटो लाने भयो, नलाने भयो।
नभए त फेरि अघिको बाटो जानुपर्छ पवन, पवन नभए त फेरि अघिको बाटो जानुपर्छ नि, फेरि हरेस लाग्ने बाटो। यस्तो बाटो हेर्नु त। ओहो लु हेर्नु,
ल हेर्नु त।
ए
यम यम।
ल हेर्नु त साथीहरू, ऐसेलु आमाम लास्टमा आएर चाहिँ ऐश्वर्यले पायो। अब यस्तो खानुपर्छ भने यसलाई होइन
कस्तो मिठो छ हौ। हो त।
ल हेर्नु त, कस्तो राम्रो निकालिदियो, ठ्याक्कै खान लाग्यो निकाल्दैछु कि।
गुलियो
अनि यो पनि राम्रो देखेछ, यो चाहिँ खतरा देखेछ, खान ठ्याक्कै खान लागेको पोजमा। यो पनि ठ्याक्कै, यो पनि ठ्याक्कै खाएको।
आया आया आया, यो एउटा खिचिहाल। आया, कस्तो याम्मी याम्मी।
कस्तो मिठो गुलियो है। गुलियो रहेछ, गुलियो बेसरी।
आज चाहिँ परमेश्वरले जिताइदिनु भयो, राम्रो खान्छ।
तर के अरे यो भर्खर तपाईँ काला गरेको यो भन्दा यो खतरा देखेछ नि। म दुखाएर दुखाएर हात यस्तो ताना लागेको देखेछ कि यो यस्तो
ए वातावरण
गुलियो छ, गुलियो
दुखाएर क्या यस्तो हात ताना जस्तो।
है।
एउटा औषधिको दामी फोटो खिच्नु पऱ्यो कता गयो औषधि कहाँ छ राम्रो पाएको कि
खान्दा ल गुलियो
ल सिकिहाल्यो। टन्नै खाएर
गुलियो छ है।
ए भ्याइएको औषधि त
रसिलो रहेछ है।
रसिलो छ त।
उहाँ त उहाँ पुग्नुभयो।
कति बजीको प्रतीक्षामा खानु पाएन,
अनि
म त एउटा
लास्टमा घर जाने बेलामा। अब यो बोट मरिसकेको छ। लुगा चाहिँ बेसी तान्ने छ हो ऐश्वर्यले, लुगा चाहिँ बेसी तान्ने छ हौ। हाम्रो मालती चाहिँ पर तान्नु हुँदैछ, त्यहाँ पनि छ, तर अमुरे रहेछ हौ। सबै मान्छेले टिपिसक्यो जम्मै। बाक्लो त के हुनु, मान्छेले खाइसक्यो सबै टिपेर। अब बाक्लो त त्यस्तै होइन। यहाँ फेरि यस्तो फोहोरहरू छ कि सिसाहरू, खुट्टा बिजे पनि छैन खाने बेलामा, म खाने बेलामा भरे कडक। आ होस् हौ, यहाँ टप फोहोर, त्यो फोहोर फालेर चाहिँ नजाउँ।
अनि झर्दै गर्नु म आफ्नो स्टाइल
यता खिच्दैन, उ त्यो हरियो। ए पर उतातिर हरियो छ नि।
हेर्नु त,